दर्शकवृन्द, ममता काफ्ले भट्टको डिसएपियरेन्सको केसका बारेमा थाहा नपाउने त सायदै होलान्। सोमबार यो केसको अमेरिकाको भर्जिनिया स्थित अदालतमा कोर्ट हियरिङ थियो, जहाँ पक्ष विपक्षबाट आफ्ना आफ्ना प्रमाणहरू र तर्कहरू राख्ने काम भएको छ। यो केसमा थप नयाँ प्रमाणहरू पनि पेश भएका छन्, जसले केसलाई नयाँ मोड दिएको छ। दर्शकवृन्द, र आज यसका बारेमा पनि हामी चर्चा गर्नेछौँ। र ममता काफ्ले हराएपछि सामाजिक सञ्जाल तातियो। देश विदेशबाट यो केसका बारेमा निकै नै चासो र चिन्ताहरू पनि व्यक्त भयो। र ममताको हत्या भएको, त्यो पनि आफ्नै श्रीमानबाट भन्ने खबरले यति बेला सामाजिक सञ्जाल तातेको छ। अमेरिकाको भर्जिनिया स्थित मनाससमा भएको यो घटनाले संसारभर रहेका नेपालीहरू दुखी भएका छन्। सँगै आफ्नो आफ्नो ठाउँबाट यो घटनामा पीडित पक्षले न्याय पाउनुपर्ने माग गर्दै निकै बुलन्द रूपमा आफ्ना आवाजहरू पनि उठाइरहेका छन्। त्यसो यो केसमा सोमबार अदालतमा पेश भएको नयाँ प्रमाणमा चाहिँ के छ भने नरेश भट्टको गुगल सर्चलाई लिएको छ। नरेशले उनको कामको कम्प्युटरबाट "How long it takes to marry after wife dies" अथवा भनौँ श्रीमती मरेको कति समय पछाडि नयाँ बिहे गर्न पाइन्छ भनेर उनले अगस्तमा नै गुगल सर्च गरेको भेटिएको छ। यो कुरालाई आज अदालतमा सिक्रेट सर्भिसले पनि रिभिल गरेको छ। र सँगै उनले अर्को गुगल सर्च गरेको पनि भेटिएको छ। त्यो के भने "What happens to debt died spouse" अथवा भनौँ आफ्नो पार्टनरको मृत्यु भए पछाडिको ऋणको चाहिँ के हुन्छ भनेर नरेशले गुगलमा यी चिजहरू सर्च गरेको प्रमाण आज अदालतमा पेश गरियो। र घटना हुनुभन्दा केही समय अगाडि नै नरेशले आफ्नो कामको कम्प्युटरबाट यी चिजहरू गुगलमा सर्च गरेर अध्ययन गरेका थिए। सिक्रेट सर्भिसले यो कुराको प्रमाण आज अदालतमा पेश गरेको छ। यसरी हेर्दाखेरि नरेशले निकै अगाडिदेखि नै यो घटनाका लागि प्लान गरिरहेका थिए भन्ने कोणबाट पनि अदालतमा बहस भएको छ। सँगै उनले आफ्नो गाडी बेचेर भाग्ने योजनामा रहेको भन्ने कोणबाट पनि यो घटनालाई हेरिएको छ। तर यता अब नरेशको डिफेन्डेन्ट साइडबाट भने यो कुरालाई ठाडै नकारिएको छ भने यता अदालतको भनौँ न यो सोमबारको आजको अगस्त 26को कोर्ट हियरिङमा नरेश भट्टलाई अदालतले धरौटीमा रिहा नगर्न आदेश दिएको छ। नो बोन्ड एट अल भन्ने निर्णय दिएको छ। अदालतको आजको बहसमा, आजको हियरिङमा चाहिँ नरेशका लागि नो बोन्ड भनेर भनिएको छ। अबको अदालतको अर्को पेशी चाहिँ भनौँ न यो नेक्स्ट हियरिङ चाहिँ आगामी अक्टोबर 24 तारिकलाई तोकिएको छ। त्यो बेलासम्म नरेशलाई प्रहरीले थुनेरै राख्ने र अनुसन्धान अगाडि बढाउने भएको छ। दर्शकवृन्द, तर यता नरेश भट्टका तर्फबाट वकालत गर्ने पब्लिक डिफेन्डर अथवा नरेशका वकिलले चाहिँ नरेशलाई थुनामा राख्न मिल्दैन, उसलाई धरोटीमा छाड्नुपर्छ भनेर वकालत गरेका थिए। डेड बडी अझै पनि भेटिएको छैन र उसलाई हिरासतमा थुनेर राख्नु मिल्दैन। नरेश अमेरिकी नागरिक भएका कारणले गर्दाखेरि उसले भागेर कहाँ नै पो जान्छ र ऊ कहीँ भाग्ने मान्छे पनि होइन। अमेरिकन आर्मीमा 7-8 वर्ष काम गर्दाखेरि सेक्युरिटी क्लियरेन्स भएकै मान्छे हो र उसलाई बन्ड इस्यु गरेर छाड्नुपर्ने भनेर वकालत गरेका थिए उनले। त्यस्तै अब नरेशका पब्लिक डिफेन्डरले नरेशले घर बेच्न लागेको र टेस्ला गाडी बेचेको विषयमा पनि बोलेका थिए। घरको मन्थली इन्स्टलमेन्ट $6,000 र गाडीको किस्ता $1,200 भएका कारणले गर्दाखेरि नरेशले तिर्न नसकेका कारणले गर्दा बेचेको र घर पनि धान्न नसक्ने भएका कारणले गर्दाखेरि बेच्न कोसिस गरेको भनेर वकालत गरिएको थियो। ममता डिसेपियर भए पछाडि नरेशलाई कामबाट पनि फायर गरिएको थियो। उनी बच्चा हेरेर घरमै बस्नुपर्ने भएका कारणले गर्दाखेरि काममा जान नपाएका कारणले उनलाई कामबाट पनि फायर गरिएको अनि अहिले अब घर धान्नलाई, घर चलाउनलाई मुस्किल भएका कारणले गर्दाखेरि घर बेच्न लागेको भन्ने आशयमा नरेशका पब्लिक डिफेन्डरले वकालत गरेका थिए। दर्शकवृन्द, ममता काफ्ले भट्टको डिसेपियरेन्सको यो केसमा अबको अर्को पेशी अक्टोबर 24मा छ। कोर्ट हियरिङ अक्टोबर 24मा छ र अब यो बहसमा भने जजले यो केसमा निर्णय दिनेछन्। त्यसबेलासम्म यो केसमा अरू थप प्रमाणहरू पनि पेश गर्ने तयारी प्रहरीको छ भने अब डेड बडी पनि प्रहरीले पत्ता लगाउन हरसम्भव कोसिस भने गरेको हुनेछ। यो केसमा यदि नरेश भट्ट दोषी करार भएमा उनले आजीवन कारावास, लाइफ इन प्रिजनको सजाय पाउनेछन्। उनले त्यो सजाय भोग्नुपर्ने हुन्छ। धेरैले सामाजिक सञ्जालमा आक्रोश पनि पोख्दै आएको पनि देखिन्छ कि नरेशलाई दोषी भेटिएमा डेथ पेनल्टी अथवा पनि मृत्युदण्ड दिनुपर्छ भन्ने आवाजहरू पनि उठाएको देखिन्छ। तर अब भर्जिनियाको कानुनमा डेथ पेनल्टी नभएका कारणले गर्दाखेरि पनि यो सम्भव भने देखिन्न। नरेशले पछिल्लो समय भने आइटीको रूपमा चाहिँ कन्ट्र्याक्टमा काम गरेका थिए र अब यता ममता काफ्ले भट्टको डिसेपियरेन्स पछाडि, उनी हराए पछाडि भने काममा गएका थिएनन् नरेश र उनलाई कामबाट पनि फायर गरिएको भन्ने पनि बुझिएको छ। 7-8 वर्षको अमेरिकन आर्मीको अनुभव, अमेरिकन आर्मीमा काम गरेको अनुभव अनि यता आइटीमा पनि काम गरेको अनुभव, फिजिकल र टेक्निकल पनि उनी सातिर छन्। उनले यी र यस्ता घटनाका प्रमाणहरू सहजै मेटाउन सक्छन् भन्दै आम पब्लिकबाट पनि यो केसमा नरेशलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, उनलाई बन्ड इस्यु गरेर छाड्नु हुँदैन, धरोटीमा छाड्ने काम गर्नु हुँदैन भन्दै प्रेसर दिने काम भइ नै रहेको छ। नेपालीहरू मात्र होइन, नेबरहुडका अमेरिकनहरू, विभिन्न सङ्घ संस्थाका विभिन्न कम्युनिटीका मानिसहरूले पनि यो केसमा निकै नै खरो रूपमा आवाज भने उठाइरहेका छन्। यसरी सबैले आवाज नउठाइदिएको भए यो केस त्यसै डिसमिस पनि हुन सक्ने थियो। तर अमेरिकाका नेपाली कम्युनिटी, विशेष गरेर भनौँ न भर्जिनियाका नेपाली कम्युनिटी र अन्य सबै कम्युनिटीले पनि यो केसमा भने निकै नै ठुलो एकता देखाएका छन् यसपालि। अब हेर्न बाँकी छ कि यो केसमा नरेशले भने कस्तो सजाय पाउने हुन् त, अदालतले कस्तो निर्णय देला त, त्यो भने हेर्न बाँकी नै छ।
त्यसमा यो केसमा सोमबारको कोर्ट हियरिङमा प्रोसिक्युटरको तर्फबाट अथवा भनौँ पीडितको तर्फबाट, ममता काफ्लेको तर्फबाट केस लड्ने वकिलले भने यो घटनामा नरेशको संलग्नतालाई अझ पुष्टि गर्ने भन्दै प्रमाणहरू पेश गरेका थिए। ल्याब टेस्टिङको यो प्रिजम्टिभ रिजल्ट पनि पोजिटिभ आएको भनेर बताइएको छ। अब डिटेल रिपोर्टले के देखाउँछ त्यस पछाडि भने अझ क्लियर होला यो केसमा। त्यो रिजल्ट आए पछाडि झन् यो केस क्लियर रूपमा चाहिँ अगाडि बढ्नेछ, क्लियर पिक्चर आउनेछ। घटनाका बेला कार्पेटमा लागेका ब्लडका टाटाहरूको जाँच, मृत शरीरलाई घिसाएर बाथटबसम्म लैजाँदा फ्लोरमा भएको कार्पेटबाट छिचोलेर कार्पेटको अर्को साइडमा भएको टाटाहरूको प्रिजम्टिभ टेस्टिङ पोजिटिभ आएको छ। ब्लू स्टार टेक्नोलोजीको फुल रिपोर्ट पनि आउन बाँकी नै छ र बाथरुमको वालमा भएका ब्लडका छिर्काहरू, बाथरुममा भएका दुईवटा साना झ्यालहरूमध्ये एउटा झ्यालको पर्दा नै गायब भएको कुरादेखि लिएर बेडरुमको रकिङ चेयरको किनारमा देखिएको ड्र्याग मार्क, प्यासेजको ड्र्याग मार्क, सबै कुराहरूलाई प्रमाणको रूपमा चाहिँ केसमा राखिएको छ। र वालमार्टमा जुलाई 30मा चाहिँ 3वटा चक्कु किनेको र 2वटा चक्कु हराइरहेको र जुलाई 31मा भुइँ सफा गर्ने क्लिनिङ सप्लाई टन्नै किनेको र पछि प्रहरीले घर खानतलासी गर्दाखेरि ती क्लिनिङ सप्लाईहरू सकिएको अवस्थामा बट्टाहरू मात्र फेला पारेको र अब यो बिचमा अगस्त 1मा 2 घन्टा जति नरेशको फोन अफ गरिएको, जसले गर्दाखेरि उसको चाहिँ लोकेसन ट्रेस गर्न नसकिएको र त्योभन्दा केही अघि मात्रै ममताको फोन घरदेखि टाढा कुनै वाटर सोर्सको छेउमा चाहिँ पिङ भएको र त्यस पछाडि सो फोनको ट्रेसिङ गर्न नसकिएको जस्ता कुराहरू पनि कोर्टमा उठे। र यही बिचमा नरेशले डेड बडी चाहिँ त्यो समय अवधिभित्रमा डेड बडी र सम्बन्धित प्रमाणहरूलाई चाहिँ कहीँ कतै लगेर लुकाउन सफल भएको भन्ने अनुमान धेरैले लगाएका छन्। त्यसपछि नरेश र ममताको बिचमा पहिलेदेखि सम्बन्ध राम्रो थिएन भन्ने त ममताका विभिन्न किसिमका पोस्टहरूबाट, फेसबुकका भनौँ न महिला मैत्री विभिन्न ग्रुपहरूमा उनले आफ्नो समस्या राखेका पोस्टहरूबाट पनि पुष्टि हुन्छ नै। स्वयं ममताले उनको परिवारसँग, विशेष गरेर आमासँग पटक पटक आफ्नो सम्बन्धका बारेमा गरेका वार्तालापहरू, उनका साथीदेखि लिएर काममा पनि उनले आफ्ना सहकर्मीहरूलाई आफूले भोगिरहेको डोमेस्टिक भाइलेन्सका बारेमा पटक पटक बताएकी थिइन् भनेर पनि उनीहरूले बताएका छन्। र सँगै अब फेब्रुअरी 24मा 911 कल गरेर पुलिस बोलाएकी पनि थिइन् उनले। ममताले आफ्नो फोन फुटाइदिएको, ग्रिन कार्ड, पासपोर्ट लुकाइदिएको र आफूमाथि कुटपिट गरेको भनेर पनि उनले सो बेला प्रहरी गुहारेकी थिइन् भने यता ममतालाई सो स्टेटमा डोमेस्टिक भाइलेन्सको भिक्टिमको रूपमा समेत रजिस्टर गरिएको थियो। तर पछि अब नरेशले विभिन्न कुराहरूले फकाए पछाडि, विभिन्न प्रलोभन देखाए पछाडि, विभिन्न किसिमले फकाए पछाडि चाहिँ ममताले यो कुरालाई प्राइभेट नै राख्न चाहेको भनेर पनि ममताका साथीहरूले बताएका छन्। उनका शरीरमा यसअगाडि पनि धेरै पटक नीलडामहरू देखिएको र घरेलु हिंसाले गर्दा उनी नरेशसँग डिभोर्स गरेर छुट्टिन चाहन्थिन्, तर अब दुर्भाग्य भनौँ उनले यो धरती नै छाड्नु पर्यो र यतिका दिनसम्म पनि उनको शवको कुनै पनि अत्तो पत्तो छैन। दर्शक, न त नरेशले नै एक शब्द बोलेका छन् यो विषयमा। अदालतमा उनले दुई पटकको हियरिङमा पनि, दुई पटकको यो बहसमा पनि एकै शब्द बोलेका छैनन्। उनका वकिलले नै उनको पक्षबाट बोलिरहेका छन् र प्रहरीका अनुसार ममताको डिसेपियरेन्स जुलाई 30मा नै भएको हो, घटना जुलाई 30मा नै घटेको हो भनेर प्रहरीले बताए पनि नरेशले भने अगस्त 5मा मात्रै पुलिस रिपोर्ट गरेका थिए ममता हराएको भनेर। र यो बिचमा ममताको फोनबाट नरेशको नम्बरमा कल आएको पनि रिपोर्टमा देखिएको छ। त्यस पछाडि भने ममताको फोनको कुनै पनि ट्रेसिङ गर्न नसकिएको भनेर बताइएको छ। नरेशले निकै लामो प्लान गरेर नै यो घटना घटाएको हो भनेर आम पब्लिकले पनि भनिरहेका छन् भने यता कोर्टमा पनि यही कुरामा बहस भइरहेको छ यति बेला। त्यसपछि अदालतको अर्को सुनवाई नेक्स्ट हियरिङ चाहिँ अक्टोबर 24मा हुने भन्ने हामीले जानकारी पाएका छौँ। त्यसभन्दा अगाडिसम्म अब नरेश प्रहरीको हिरासतमा नै रहनेछन् र यता डिफेन्डेन्टको साइडबाट अर्थात् भनौँ नरेशको साइडबाट यो हियरिङलाई अगाडि सार्न पहल हुने पनि देखिन्छ। यसै पनि उनलाई हिरासतमा राख्नुपर्ने कुनै ठोस आधार छैन भनेर नरेशको तर्फबाट वकालत गर्ने पब्लिक डिफेन्डरले वकालत गरिरहेका छन्। मिडिया र पब्लिकको दबावमा नरेशलाई थुनामा राखिएको भन्दै उनले चाहिँ नरेशलाई थुन्नुपर्ने आधार केही पनि नभएको भनेर बताएका छन्। तर अब यता मनाससका जनताहरूले भने उनलाई चाहिँ धरोटीमा रिहा गर्न नहुने, नरेशबाट कम्युनिटीलाई नै एक किसिमको खतरा हुन सक्ने भनेर पब्लिकले प्रेसर पनि दिइ नै रहेका छन्। अब हेर्न बाँकी छ कि यो केसमा नरेशले कस्तो सजाय पाउने हुन् त, उनी धरोटीमा रिहा हुन्छन् या त उनले जन्मकैद पाउँछन्। यता ममताको डेड बडी प्रहरीले कसरी र कहिले कहाँ फेला पार्ला त्यो पनि हेर्न बाँकी नै छ। यो घटनाले यति बेला संसारभरका नेपालीहरूलाई झस्काएको छ। तपाईँ चाहिँ यो घटनालाई लिएर के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।